तपाईँको लगभग 15 देखि 16 किलोमिटर भन्दा बेसीको पाइप किनिसकेको छ, तर तनाइ चाहिँ 7 किलो समथिङ मात्रै हुँदैछ। कारणवश दिएर लख्रेक नानी कता हो बाटो लख्रेक लख्रेक गर्दै झरेर उहाँहरूले कोका कोलाको पानी पिएर बोतलमा ल्याएर चाहिँ पवित्र पानी भनेर उहाँहरू आउनु भएको छ। यसरी होइन हिँड्ने देखि ल्याएर तपाईँले अनेस्ट टाउनदेखि ल्याएर अनेस्ट टाउन राख्दाखेरि मलाई त्यति बेला याद आयो कि यसरी अनेस्ट टाउन बस्दाखेरि त्यसरी बस्दाखेरि मैले उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनी अङ्कलहरू मामाहरू बुहारीहरू सम्धीहरू गुरुजीहरू हर्कदाईहरू यी सबै मिडियाकर्मीहरूलाई मेरो तर्फबाट सेवारो आदाङबे सेवारो।
त्यो एकछिन रोकौँ भनौँ न यार, रोकौँ भनौँ न कराएको त्यो माइक चाहिँ
यहाँ हाम्रो युके वासीहरू युकेबाट आएको छ। अलिकति हेलो हेलो, यहाँ चाहिँ पहिले यो माइक समात्यो, अब माइकको नामबाट त सेवारो भुइँसरी भुइँसरी सेवारो अनि नमस्ते। यहाँ हाम्रो चिनाप्रची उहाँहरू युकेमा बसोबास हुने हाम्रा गुरुजीहरू म्याम्बो खालहरू उहाँहरूलाई हामी एकदमै गुरुजीहरूलाई सलोट छ, एकदमै मेरो सलोट छ।
त्यसो गरेर कमल म चिनिहाल्छु तपाईँहरू भनेर।
उहाँबाट यस्तो भन्नुभएको छ कि हाम्रो हर्क साम्पाङ ज्यूको नेतृत्वमा गरिरहेको अहिले कोका खोलाको योजना एकदमै सशक्ति विश्वलाई च्यालेन्ज दिएर पानी तानिरहेको छ। अहिले तपाईँको लगभग 15 देखि 16 किलोमिटर भन्दा बेसीको पाइप किनिसकेको छ, तर तनाइ चाहिँ 7 किलो समथिङ मात्रै हुँदैछ। कारणवश त्यो भिर एकदमै त्यो अमेरिकाको रेम्बोले पनि के गर्न सक्दैन, त्यो रेम्बो त चढ्नै सक्दैन, उही फिल्म त हो। तर त्यसको बाउ बाजे चाहिँ नेपाली बहादुर भन्ने चाहिँ हामीले परिचय दिँदैछौँ। हाम्रा केटाकेटीहरू 80-85 वर्षसम्म पुगेका दिदीबहिनीहरू आमाहरू पनि त्यो खोलालाई च्यालेन्ज दिएर लख्रेक नानी कता हो बाटो लख्रेक लख्रेक गर्दै झरेर उहाँहरूले कोका कोलाको पानी पिएर बोतलमा ल्याएर चाहिँ पवित्र पानी भनेर उहाँहरू आउनु भएको छ। त्यसै क्रममा आज त्यसलाई जोड्दै म यो कुरा गर्न चाहन्छु कि हाम्रा युकेवासी उहाँहरू भन्नुहुन्छ मानबहादुर म्याङ्बो युके 2115 8650, अनि अर्को भीम कुमार म्याङ्बो
मेरो यहाँ जाने।
2116 0467। गुरुजी मेरो सेक्सन कमान्डर गुरुजी तपाईँले चाहिँ क्लाङ तङ्से यसरी होइन हिँड्ने देखि ल्याएर तपाईँले अनेस्ट टाउनदेखि ल्याएर अनेस्ट टाउन राख्दाखेरि मलाई त्यति बेला याद आयो कि यसरी अनेस्ट टाउन बस्दाखेरि त्यसरी बस्दाखेरि मैले के भन्थेँ भने के सोचे मैले के भयो अहिले भन्दै म गीत गाउँदै बिहान खिच्थेँ। धन्यवाद गुरुजी, तपाईँले यो बिहान खिचाएकोमा आज तपाईँले दिनुभएको ज्ञानमा हिजो म ठङ्रुट थिएँ, पछि मलाई रङरुट बनाउनु भयो, रगरुट बनाउनु भयो, रगरुटबाट मलाई सिपाही बनाएर मलाई प्रमोसन गराएर तपाईँले मलाई यो ठाउँमा पुर्याएर आज कोका खोलाको सुक्खा म्यानेजर भएर चाहिँ म कुदिरहेको छु। यसमा मेरो सेवारो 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 गुरुजी। म पछि हट्ने छुइनँ, म भ्रष्टाचार गर्ने छुइनँ, म कसम खाएको छ। हिजो गुरुजीले मलाई के भन्नुभएको छ भनेदेखि हेर केटा, राम्रो मान्छेको नाम आउनु ढिलो हुन्छ तर सदाभरि रहन्छ, नराम्रो मान्छेको कुरो छिटो आउँछ, त्यो दुष्टाचार हुन्छ, दुष्टाचार हुन्छ, त्यो माथि झन् भ्रष्टाचार हुन्छ, भ्रष्टाचार भनेर सिकाउनु भएको थियो। यसै क्रममा अर्को हुनुहुन्छ तेजबहादुर मेयाङबो, धरान 15 21 र 46 88। भाइ तिमीलाई पनि मेरो सलाम छ, सलाम छ। उहाँहरू भन्नुहुन्छ स्मृतिमा लेखिदिनुहोस्। ल त हुन्छ, म स्मृतिमा लेखिदिन्छु भनेर स्वर्ग पिता जसबहादुर म्याङबो र स्वर्ग माता जसरानी म्याङबोको नाम सम्झनामा 8000 उहाँहरूले लेख्नु भएको छ। ए अलि यो बिग्रेको आँखाले के गर्छ, 80,000 उहाँहरूले लेख्नु भएको छ। म अब यसो भन्छु हजुर, अलिकति यसलाई उहाँ पितृहरूलाई एउटा केही म शब्द बोल्छु। ए छिछिरी थेयाक्पे छेछेरे सेयाक्पे सिएङ्गे सा थिएङ्गे सासे पानुदी होते मादुनी होते sang अल्लाजासङ कुने मु यगी जङसिङ बेसी यगी जङसिङ केबेकपा मु जसबहादुर म्याङबो अनि मा गगर रानी म्याङबो सी कुन्छिङमु थो ओ कुन्छी लामो मेबे। त्यसकारण उहाँहरू जाँदाखेरि चाहिँ उनीहरूको नाममा चाहिँ कुन्छी मिङओ कोहीको उहिले बान्नु मेबातु पवा पार्टी जग्गा मे ना यसरी पाठशाला जग्गा मेबातु, तर उहाँहरूले त्योभन्दा अझ पौवा पार्टी भन्दा पनि यो कोका खोलाको पानीमा तपाईँहरूले नाम लेखाउनु भयो, योभन्दा ठुलो पवित्र अरू केही पनि होइन। उहाँहरू स्वर्ग गएर बसोस्, राम्रो होस्, उहाँहरूले चिताएको छोराछोरीले चिताएको राम्रो होस्, उहाँहरूले आशीर्वाद दिएको राम्रो होस् भन्दै म अलिकति शिर उहाँहरूको लागि म झुकाइदिन्छु। हस्, धन्यवाद। यसै क्रममा अरे हो खसेको खसै गर्छ, माया बसेको बसै गर्छ, कता हो के हो। अब अर्को हुनुहुन्छ छोरा मनबहादुर मेयाङबो, हाल युके। धन्यवाद हजुर छोरा मेयाङबोज्यू पनि तपाईँले पनि पिताहरूको नाम भन्नुभएको रहेछ। पिता स्वर्गीय पिता पदम बहादुर म्याङबो, स्वर्गीय माता सुकमाया म्याङबोको सम्झनामा 50,100 दिएर तपाईँहरूले पनि पाप कटाउनु भयो, आमा बाउको शुद्धि पनि गर्नुभयो, उहाँहरू पनि ठिक उनीहरूको आफ्नो वासस्थानमा राम्रो बस्ने हुन्छ। यो चाहिँ सोदुङ्गे लेकमाङले छुट्याएको हो र पूर्व याम्दा मिमाङले चाहिँ सेवा हामीलाई दिएर चाहिँ आज यो स्थितिमा छोराछोरीहरू फैलिएर हामी यहाँसम्म पुगेको छ। र त्यस्तै फैलिँदाखेरि मनबहादुर म्याङबोज्यू पनि युकेतिर फैलिएर इसकोतिर त नजानुहोस्, गए पनि बेर फेर नखानुहोस्। धन्यवाद। यति भन्दै म सम्पूर्ण म्याङबो परिवारलाई आशीर्वाद दिन चाहन्छु। कोका कोलाले, खोलाको माताले उहाँहरूलाई रक्षा गरून्, सम्पत्ति धेरै कमाउन्, फर्केर विष्णु भगवानले राम्रो गरून्, तर उसको धोती सुके जस्तो हामी सुकेर चाहिँ नबसौँ।
के भन्नुहुन्छ?
त्यो माथि ढुङ्गामा राखेको धोती सुकेको अझै ढुङ्गा त्यो जिउँदैछ, त्यो ढुङ्गामा धोती सुकाए जस्तो नसुकौँ, हामी पवित्र भएर जाउँ भन्दै उहाँहरूलाई म मरेको पितृहरूको नाममा मौन धारण एक सेकेन्डमा यसरी शिर झुकाइदिनेछु। हस्त धन्यवाद, सेवारो नुगेन भन्दै म बिदा गर्न चाहन्छु। सेवारो सेवारो सेवारो।
दर्शक महानुभाव, एकदमै सहभागिता पनि हामीले आजको दिनमा एकदमै धेरै देखिरहेका थियौँ भने त्यसै गरी आज सहयोगी महानुभावहरू पनि एकदमै धेरै आएर चाहिँ उहाँले सहयोग गरिसक्नु भएको छ र यसरी कोका कोला तर्फबाट चाहिँ बसहरू आएर चाहिँ उहाँ जाने क्रम भइसकेको छ र केही हदसम्म श्रमदाताहरू अझै पनि बाँकी हुनुहुन्छ र उहाँहरूलाई पनि लाने काम भइ नै रहेको छ।